नेपाल जेसिसकी राष्ट्रिय अध्यक्ष रजनी थापा अन्तर्राष्ट्रिय जेसिसको उपाध्यक्ष पदमा सर्वसम्मत निर्वाचित भएकी छन्। विश्वभरका युवाहरूको सञ्जाल मानिने अन्तर्राष्ट्रिय जेसिसमा नेपालको प्रतिनिधित्व गर्दै थापाले यो महत्त्वपूर्ण जिम्मेवारी हात पारेकी हुन्। अन्तर्राष्ट्रिय जेसिसको हालै सम्पन्न निर्वाचनमा थापा उपाध्यक्ष पदमा विजयी भएपछि नेपाल जेसिसका सदस्य तथा देशभरका जेसिस शाखाहरूले उनलाई शुभकामना र बधाई दिएका छन्। यसैगरी नेपालले पुनः अन्तर्राष्ट्रिय जेसिसको शीर्ष नेतृत्व तहमा आफ्नो उपस्थिति जनाउन सफल भएको छ। थापाले उपाध्यक्षका रूपमा एसिया प्यासिफिक क्षेत्रका विभिन्न देशहरूमा जेसिस कार्यक्रम, नेतृत्व प्रशिक्षण र युवा सशक्तिकरण अभियानको संयोजक गर्ने जिम्मेवारी पाउनेछिन्। उनले नेपाल जेसिसको तर्फबाट विगतमा विभिन्न राष्ट्रिय तथा क्षेत्रीय जिम्मेवारी सम्हाल्दै सफल नेतृत्व प्रदर्शन गरिसकेकी छन्। उनको निर्वाचनलाई नेपाल जेसिसका पूर्व अध्यक्षहरू, सल्लाहकारहरू र सदस्यहरूले नेपालको गौरवको विषयका रूपमा लिएका छन्। नेपालबाट यसअघि पनि केही व्यक्तिहरू अन्तर्राष्ट्रिय जेसिसको नेतृत्व तहमा पुगिसकेका भए पनि हालको निर्वाचनले फेरि नेपाललाई विश्व स्तरमा प्रष्ट चिनाउने अवसर दिएको बताइन्छ। रजनी थापाले निर्वाचित भएपछि सामाजिक सञ्जाल मार्फत आभार प्रकट गर्दै भनिन्, यो पद केवल मेरो व्यक्तिगत उपलब्धि होइन, यो सम्पूर्ण नेपाली जेसिस परिवारको सफलता हो। म नेपालका युवाहरूको आवाज विश्वमा पुर्याउने प्रतिबद्धता गर्दछु। उनको कार्यकाल सन् 2026 का लागि हुनेछ।